अब म संशोधनकर्ता माननीय श्री श्यामकुमार श्रेष्ठ काभ्रेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक २०७३ माथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 4 मिनेट। त्यसपछि माननीय श्री गङ्गा चौधरी सतगौवा।
सभामुख महोदय, यो संविधान संशोधनको बारे यहाँ बहस भइरहेको छ। वास्तवमा फाटेको मन जोड्नको लागि संविधान ल्याउने पनि हो, संशोधन गर्ने पनि हो। यही संविधान फाटेको मन जोड्नको लागि आएको थियो। यो संशोधन पनि फाटेको मन जोड्नको लागि हुनुपर्छ। यसले फाटेको मन जोडेको पनि हुनुपर्छ। अब दोस्रो कुरा, राष्ट्रिय सभाको बनोटबारे यहाँ जुन संशोधन छ, मेरो विचारमा राष्ट्रिय सभाका सदस्यहरू सम्पूर्ण त्यो प्रदेशको सबै सदस्यहरूबाट चुनिनुपर्ने हो। हाम्रो संविधानमा गाउँपालिकाको सदस्यहरूले समेत चुन्ने व्यवस्था गरिएको छ, तर त्यो व्यवस्था नहटाउनु पर्ने हो। किनभने जति तल गयो उति धेरै लोकतन्त्र बलियो हुने हो। त्यसकारण मेरो संशोधन कमसेकम जो छ त्यो नहटाइयोस् भनेर भन्ने नै छ, र त्यो अहिले जो ल्याएको छ त्यो ठिक छैन भनेर भन्ने छ। भाषा सम्बन्धमा हाम्रो यो संविधान छ, संविधानले अलिकति बेठिक काम पनि गरेको छ। सबै नेपालमा बोल्ने मातृभाषाहरू राष्ट्रभाषा हुनेछन् भनेर भनेको छ। त्यो राष्ट्रभाषा हुनेछन् भनेर भनेपछि यी भाषाहरूलाई सरकारी अड्डा अदालतमा, विद्यालयमा बोल्न सकिनेछ भनेर भन्ने खालको पारिदियो भने बाँकी सबै कुरा त्यसैले हल गरिहाल्छ। यो कुनै संशोधन जरुरी हुँदैन। राष्ट्रभाषा भनेकै त्यही हो, तर राष्ट्रभाषा भनेको छ, सरकारी कामकाजको भाषा अर्को तोकेको छ। यो चाहिँ जाली कुरा भयो, यो मिलेको छैन। तपाईँले हेर्नुहोस्, चीनमा 57वटा भाषा राष्ट्रभाषा छ। तपाईँले साउथ अफ्रिकामा हेर्नुहोस्, 11वटा भाषा साउथ अफ्रिकामा सरकारी कामकाजको भाषा राष्ट्रभाषा छ। नेपालमा यो गर्दा के हुन्छ? स्विजरल्यान्डमा 4वटा छ। त्यसकारणले राष्ट्रभाषा भन्ने बोल्न नपाइने यो गर्नु भएन। नेपालमा ठिक त के हुन्थ्यो भने बहुभाषिक नीति, 1% भन्दा ज्यादा जनताले बोल्ने सबै व्याकरण भएका, लिपि भएका, साहित्य भएका भाषालाई सरकारी कामकाजको, राष्ट्रिय सरकारी कामकाजको भाषा, बाँकी प्रदेश लेभलको, अनि त्यहाँ पछाडि अङ्ग्रेजी एउटा र नेपाली एउटा, यो कुरा मिलाएर गएको भएदेखि नेपालको लागि सर्वश्रेष्ठ भाषा नीति यो हुन्थ्यो, बहुभाषिक नीति। अब अर्को नागरिकता सम्बन्धमा यो जुन नेपालमा प्रावधान छ, प्रावधान बिल्कुलै मिलेको छैन। विदेशी नेपाली, विदेशीलाई नेपाली पुरुषले विदेशी महिलालाई बिहा गरेको भए तापनि वा नेपाली महिलाले विदेशी पुरुषलाई बिहा गरेर यहीँ बसेको भए तापनि 7 वर्षको समय काट्नुपर्छ। त्यो मान्छेको आचरण कस्तो छ, नेपाल योग्य आचरण छ कि छैन भनेर हेर्नुपर्छ। त्यो खालको प्रबन्ध विश्वका धेरै देशमा छ, नेपालमा राखिएन। त्यसकारणले प्रावधान त्यो हुनुपर्छ भनेर भन्ने मेरो प्रस्ताव हो। प्रदेशको सीमाङ्कन सम्बन्धमा प्रदेशको सीमाङ्कन बदल्न सकिन्छ, यो पनि फाटेको मन जोड्नलाई बदल्ने हो। त्यसकारणले यो सम्बन्धमा प्रस्ताव चाहिँ फाटेको मन जोड्ने गरी आउनु पर्यो, या जुन आएको छ त्यसरी आयो भनेर भन्ने लाग्दैन। अहिले जुन ढङ्गले मधेसीहरू असन्तुष्ट, थारू असन्तुष्ट भइरहेका छन्, जनजातिहरू असन्तुष्ट भइरहेका छन्, तिनको फाटेको मन जोड्ने गरी सीमाङ्कन हुन्छ भने मलाई कुनै आपत्ति छैन भनेर भन्ने मलाई लाग्छ। बत्ती बलिसक्यो, धन्यवाद।